नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 14 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ त? व्यापार गर्नेहरूको आज कतिमा सतर्क रहनुपर्छ? दाम्पत्य जीवनमा कस्तो पार हुन्छ? प्रेम गर्नेहरूको आज कस्तो पार हुन्छ? जागिर गर्नेहरूको आज कति सतर्क रहनुपर्छ? त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 30 गते कृष्ण पक्ष औँसी तिथि बेलुका 3 बजेर 56 मिनटसम्म रहेको छ। जुलाई महिनाको आज 14 तारिक मंगलबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 6बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल 10 बजेर 1बाट 11 बजेर 26 मिनटसम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा नयाँ काम थालनी गर्नुभयो भने नि हजुरहरूले 10 बजेर 53बाट 12 बजेर 32 मिनटसम्म गर्नुभयो भने हजुरको काम शुद्ध हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 3 बजेर 32बाट 5 बजेर 31 मिनटसम्म बेलुका। यस बेला चाहिँ नि हजुरले शुभ काम केही पनि नगर्नु होला, किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो समस्या पर्न जान्छ। जे काम नयाँ काम गर्दा हजुरले राहुकाल चाहिँ हेरेर पार गरेर गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको चन्द्रमा 3 भावमा रहेर आज हजुरको इच्छा शक्ति, बल र अलिकति कष्ट कार्यमा पुरा गर्नका लागि हजुरले कोसिस गर्नुपर्छ। र हजुरलेको आज अलिकति ग्रहको तलमाथि भएको छ। विदेशमा जो धन लगाएर काम गरेको छ त्यसको राम्रो दिन बन्नेछ। अफिसमा, शिक्षामा, हजुरको कर्मक्षेत्रमा अद्भुत कार्य आज हुनेछ। र अझ हजुरले केही राम्रो एउटा काम गर्नका लागि अफिसरको सल्लाह लिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र आज दाम्पत्य जीवनमा ठिकठाकै पार हुन्छ। प्रेममा कुर्नेहरूको भने नि अलिकति झगडा हुन्छ नि, अलिकति तपाईँले ख्याल राख्नुपर्छ भने राम्रो हुन्छ। आज तपाईँले शिव भगवानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ भने तपाईँका चन्द्रमा आज 2 भावमा रहेर आर्थिक मामलामा अलिकति तलमाथि पार्छन् तपाईँलाई। र हालाकि तपाईँको यस्तो हुन्छ कि अलिकति कतै कसैले धन दिन पनि तपाईँलाई अलिकति हिचकिचाउँछन्, किनभने नदिउँ कि त्यस्ता खालको हुन सक्ला। व्यापारमा, करियरमा, जागिरमा हजुरको नियम पालन गर्नुपर्छ है आजका दिनमा, नभए नि अलिकति अप्ठ्यारो पर्न जाला, समस्या हुन जाला। र अफिसमा आज हजुरको कोही केही काममा सिनियर अफिसरसित सम्मान पाउने काम गर्नुपर्छ। राम्रो बोली गर्नु भने राम्रो हुन्छ। दाम्पत्य जीवनमा ठिकठाक पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज आनन्दको दिन पार हुन्छ है। कहीँ घुम्न जानु पर्ला। र आज तपाईँलाई लक्ष्मी माताको सेवा गर्नुपर्छ, किनभने लक्ष्मीको कृपा हजुरलाई बर्सेको छ। त्यति गर्नुभयो भने तपाईँहरूका ग्रह कोही बिग्रिएका छन्, तलमाथि भएका छन् भने पनि नि तपाईँलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको हुन्छ 8, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज के भनिरहेको छ भने आज चन्द्रमा तपाईँको राशिमा रहेर आज हजुरको आकर्षण व्यक्ति, आत्मविश्वास आज चम्किनेछ। राम्रो दिन बनेको छ। भद्र योगले गर्दा तपाईँको सिधा लाभ पनि हुन्छ। व्यवसाय गर्नेहरूको भने आज हजुरको कहीँ राम्रो गौरव प्राप्त हुनेछ। हजुरलाई नयाँ काम सुरु गर्नका लागि आज दिन बनेको छ। लभ लाइफमा भने आज हजुरको राम्रो आनन्दको दिन पार हुन्छ। सिनियर अफिसरसित राम्रो सपोर्ट पनि पाइन्छ र हजुरका कोही मित्रहरूले पनि सपोर्ट गर्दा हजुरलाई राम्रो लागिरहन्छ। पुरानो केही तनाव थियो भने नि आज पुरा भएर जान्छ। र दाम्पत्य जीवनमा ठिकठाकै आज पार हुन्छ। आज ससुरालीमा नि केही माङ्गलिक धर्मको काममा तपाईँलाई बोलाउन सक्लान्। हजुरले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 7, सेतै रङ लिनु हजुर, आज राम्रो हुन्छ।
त्यसैगरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज के भन्दैछ भने चन्द्रमा तपाईको 12 भावमा गोचर गरेर आज कमजोर कल्पना शक्ति तपाईको बन्नेछ र हजुरको अलिकति केही मन पनि भाँचिनेछ। सुरुवातमा हजुरको कोही छेउछाउका छिमेकीले अलिकति नराम्रो वचन बोल्न सक्ला, धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। राजनीति गर्नेहरूको भने आज हजुरको अलिकति देखाउन चाहिँ हजुरले आज राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको पोजिटिभमा काम गर्नुपर्छ। कोही झुटो एउटा सिकायत आउन सक्ला तपाईलाई है, तपाईलाई मान सम्मानमा अलिकति हजुरको हानि हुन सक्ला, राम्रो ध्यान दिनुपर्छ। आज गाडी घोडा चलाउँदाखेरि पनि अलिकति हजुरले ध्यान दिएर चलाउनु भने राम्रो हुनेछ। परिवारमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ र आज तपाईले सूर्य भगवानलाई जल चढाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। र आज तपाईको भाग्यशाली नम्बर हुन्छ 8, ध्वासे रङ लिनु हजुर, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको चन्द्रमा 11 भावमा रहेर आज हजुरको कोही सामाजिक लोकप्रियता प्राप्त हुनेछ। राजनीति गर्नेहरूको पनि राम्रो सम्पर्क आज हजुरको पाइनेछ। व्यापारमा पनि आज हजुरको ठुलो एउटा केही गोपनीय राम्रो अर्डर आउन सक्ला र हजुरको आज दिन राम्रो बन्नेछ। र मार्केटमा कोही कम्प्युटर मार्केटमा भने अलिकति व्याघात आउन सक्ला, कोही कम्प्युटर बिग्रिन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। र आज तपाईको लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ, तर धन अलिकति खर्च हुनेछ आजका दिनमा। प्रेम जीवनमा आज रोमाञ्च बढ्नेछ है हजुरको आजका दिनमा। दाम्पत्य जीवनमा ठिकठाकै दिन पार हुन्छ आज। र हजुरले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई सेवा गरेर दुर्गाको नाम लिएर तपाईँ निस्किनु त तपाईको भाग्यले साथ दिनेछ। आज हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले चन्द्रमा तपाईको 10 भावमा रहेर आज हजुरको काममा राम्रो आकर्षण प्रभावशाली बन्नेछ। भद्र योग पनि बनेको छ, तपाईले आज लाभ पाइन्छ। बिहान उठेर हजुरले हनुमानलाई सेवा गर्नु भने तपाईलाई आज राम्रो दिन बनेको छ। हनुमानको कृपा आज हजुरको चलिरहेको छ। अनलाइनको व्यापारमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। अनलाइनमा व्यापार गर्नुहुन्छ भने पनि तपाईलाई लाभ हुनेछ आजका दिनमा। लभ लाइफमा भने आज आनन्दको दिन पार हुनेछ र अफिसमा करियरमा भने आज हजुरको ठुलो जिम्मेदारी पाउन सकिएला र हजुरको प्रमोसनको योग पनि आज देखाइराखेको छ। आजका दिनमा नि तपाईले शिव भगवानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज समाजमा त्यति गर्नुभयो भने तपाईको मान सम्मान पनि बढ्नेछ। हजुरको लाकी नम्बर 2, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब तुला राशिलाई आजको दिनमा तपाईको दिन कस्तो रहन्छ? तपाईको चन्द्रमा 9 भावमा रहेर आज सामाजिक रूपमा हजुर रचनात्मक दिन बन्नेछ। भाग्य तपाईलाई आज पुरा साथ दिनेछ चन्द्रमाले। हजुरको करियरमा व्यापारीहरूलाई पनि ठुलो एउटा इन्टरभ्यू हुन सक्ला र मुख्य अतिथिको भावमा तपाईलाई सम्मानित गर्न सकिन्छ। पितृ सम्पत्तिबाट पनि तपाईलाई राम्रो दिन बन्नेछ। अझ अफिसमा आज सिनियर अफिसरसित हजुरको आज राम्रो दिन पार हुनेछ र हजुरसित कोही प्रेममा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला, ध्यान दिनुपर्छ। तपाईले ससुराली पक्षमा पनि प्रपर्टीलाई लिएर आज तपाईको पक्षमा आउन सक्ला, राम्रो दिन बनेको छ। र आजका दिनमा तपाईले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भने नै तपाईलाई राम्रो हुन्छ। आजको तपाईको भाग्यशाली नम्बर हुन्छ 9, सेतो रङ लिनु हो तपाईले, राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भने चन्द्रमा तपाईको 8 भावमा रहेर गोचर गरेर आज मानसिक अनि भावनात्मक अलिकति तलमाथि हुन्छ। ग्रह त्यति राम्रो बनेको छैन। जे काम गर्दा पनि आज हजुरले अलिकति कष्ट हुन सक्ला र मार्केटमा पनि आज हजुरको अलिकति काममा उतार चढाव हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। विदेशमा रहेर काम गर्नेहरूको पनि आज अलिकति ध्यान दिएर काम गर्नु भएन भने राम्रो हुन्छ, किनभने आज तपाईको कोही चोरी हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र परिवारमा आज हजुरको सुझबुझको साथमा काम गर्नुपर्छ। कम्पनीमा काम गर्नेहरूको भने आज हजुरको जागिरबाट हजुरलाई हटाउन पनि सक्ला, त्यस्तो राम्रो दिन भनेको छैन। ससुराली पक्षमा केही कुरामा दखल अन्दाज नदिनु होला हजुरले। र आज तपाईले गणेश भगवानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। तपाईको भाग्यशाली नम्बर हुन्छ आज 6, सेतो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले चन्द्रमा तपाईँ 7 भावमा रहेर जीवनसाथीसित सानोतिनो कुराले गर्दा अलिकति झगडाको स्थिति बन्न सक्ला। शान्त रहेर भद्र योगको हजुरको राम्रो सपोर्ट पाइन्छ। व्यापार गर्ने, अनलाइनको व्यापार गर्नेहरूको भने आज मध्यम रूपमा पार हुन्छ। विदेशमा रहेर व्यापार गर्नेहरूको भने आज हजुरको केही पुरानो काम अड्किन सक्ला। ब्याङ्कमा आज लोनको एप्लाई गरेको थियो भने नि आज हजुरले अलिकति पर्खिनु पर्ला, मनमा अलिकति नराम्रो लाग्न सक्ला, ध्यान दिनु है हजुरले आजका दिनमा। करियरमा भने आज तपाईँको जागिरमा प्रयास तपाईँको सफल हुनेछ, राम्रो दिन बन्नेछ र हजुरको आज यस्तो दिन बन्नेछ केही दुःखको समाचार पो आइलाग्छ कि त्यस्ता खालको योग हजुरलाई देखाएको छ। प्रेम जीवनमा भने मध्यम रूपमा पार हुन्छ, राम्रो पनि छैन नराम्रो पनि छैन। र आज तपाईँको के उपाय गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई तपाईँले सेवा गरेर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 1 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईँको ग्रह हजुरको चन्द्रमा नै आज 6 भावमा रहेर तपाईँलाई भावुक भइरहन्छ, के गरौँ कसो गरौँ त्यही हुन्छ, केही गल्ती डिसिसन पो लिन सकिएला, धैर्य राख्नुपर्छ। भाग्यले साथ दिन्छ तर अलिकति अपेक्षा गर्नुपर्छ तपाईँले। व्यापारमा धन सम्पत्तिमा भने आजका दिनमा हजुरको क्षमताको कारणले गर्दा अलिकति लाभ चाहिँ हुन्छ तर कष्ट हुन्छ। पितृ व्यवसायबाट हजुरको आज शुभ मुहूर्त बन्नेछ र विशेष हजुरले अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा आज केही कुरा गर्दा पनि खुल्लाताले कुरा गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। प्रेम जीवनमा भने आज आनन्दको दिन पार हुनेछ। आज तपाईँले शिव भगवानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईँको ग्रहले आज कस्तो बन्छ भने नि चन्द्रमा चाहिँ तपाईँको 5 भावमा रहेर आज व्यापारिक अनुभवको हजुरको दमले गर्दा सन्तानको आज सफलता पक्का पनि पाइनेछ। व्याघात योग आज बनेको छ, लाभ आज पाइन्छ, आर्थिक लाभ हुने योग देखाइरहेको छ। तर तपाईँको मनमा अलिकति तलमाथि उतार चढाउ पनि हुन सक्ला, ध्यान दिनु तपाईँले आजको दिनमा। आज सानोतिनो कुराले गरेर कसैलाई पनि नराम्रो वचन नबोलिदिनु होला, अलिकति कष्ट हुन सक्ला। र आज त्यति गरेर धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँको राम्रो मौका पनि आज पाइन सक्ने दिन तपाईँलाई देखाएको छ। आज मार्केटमा पसेका कोही धन अचानक तपाईँले आज हात लागि हुन सक्ला। र आजका दिनमा हजुरले कोही एक्जाम दिँदाखेरि आज राम्रो रिजल्ट आज आउन सक्ला। सन्तानबाट सुखको समाचार आज कहीँबाट पनि आउँछ। र तपाईँले आजका दिनमा हनुमानलाई सेवा गरेर तपाईँले घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। प्रेम जीवनमा आनन्दको दिन पार हुन्छ। र आज हजुरको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज हजुरको चन्द्रमा 4 भावमा रहेर हजुरको भौतिक सुख सुविधामा अलिकति रुक्नेछ है, त्यस्ता खालको योग देखाएको छ। भद्र योगको कारणले गर्दा अत्याधिक सतर्क रहन चाहिँ आज तपाईँलाई सल्लाह दिया जान्छ। र अझ पितृ व्यवसायबाट आज हजुरको सोच सम्झिएर मात्रै हजुरले एग्रिमेन्ट गर्नुहोला, नभए अलिकति अप्ठ्यारो पर्न जाला। र आज अफिसमा शिक्षामा भने आज हजुरको पोलिटिक्समा हजुर शिकार हुन सकिएला र अलिकति ध्यान दिनुपर्छ। र हजुरको कसैले तिखो बोली गर्न सक्ला, अपमान हुन सक्ला, त्यसमा धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। जसले गरेर तपाईँको प्रेसर बढ्नेछ। सोसियल मिडियामा अनलाइनमा काम गर्नेहरूको भने स्टुडेन्टहरूको भने आज अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। प्रेम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ है। हजुरले आज लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ।